प्रधानमन्त्रीमा देउवा र केपी ओली दुवैजनाको दाबी।
मार्ग प्रशस्त गरेर त्यसको निम्ति आह्वान गरियोस् र अर्को सरकार बनोस् भन्ने अभिप्रायका साथ
विश्वासको मत लिन नसक्ने प्रधानमन्त्रीले बहुमत छ भन्दै दाबी पेश गरे।
सम्माननीय राष्ट्रपतिज्यू समक्ष आफूले मार्ग प्रशस्त गरेको र अर्को सरकार बन्नका लागि संविधानको धारा 76 को 5 बमोजिमको सरकार बन्नका लागि मार्ग प्रशस्त गरेको, बाटो खोलिदिएको भनेर सिफारिस गरेको कुरा।
संविधानको धारा 76 को उपधारा 5 बमोजिमको सरकार गठनका लागि राष्ट्रपति विद्यादेवी भण्डारीले आह्वान गरे अनुरूप नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा दुवैले समय सीमाभित्र नै राष्ट्रपतिसँग दाबी पेश गरेको समाचार छ। त्यसअघि प्रधानमन्त्री केपी शर्मा ओलीले संसदबाट विश्वासको मत पाउन सम्भव नदेखिएकोले नयाँ प्रक्रिया सुरु गर्न मार्ग प्रशस्त गरिदिएको जानकारी दिएपछि राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभामा दुई वा दुईभन्दा बढी दलको बहुमतसहित दाबी पेश गर्न एक दिनको समय सीमा दिएर प्रस्ताव आह्वान गरेकी थिइन्। त्यसमा ओली र देउवा दुवैले आफ्नो बहुमत रहेको दाबी पेश गरेका हुन्। साँझ 5 बजेभित्र आफ्नो दाबी पेश गर्न भनिएकोमा प्रधानमन्त्री केपी शर्मा ओलीले 4:30 बजे नै त्यहाँ पुगेर आफूसँग बहुमत रहेको दाबी पेश गरेर बाहिरिएका थिए। त्यसपछि शेरबहादुर देउवा 4:45 बजे शीतल निवास पुगेर आफ्नो दाबी पेश गरेका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीको अङ्कगणित यस्तो छ। बहुमत नभएको भनेर हात उठाएका केपी शर्मा ओलीले आफैले बहुमत सरकारको नेतृत्व दावी गर्नु आफैमा विरोधाभासपूर्ण देखिन्छ। तर उनले नेकपा एमाले र जसपाका सांसदहरू जम्मा गरेर 153 जना सांसदहरूको समर्थन रहेको दावी पेश गरेका हुन्। त्यस कुराको प्रमाण भन्दै उनले जसपा अध्यक्ष बहन्त ठाकुर र सो पार्टीका संसदीय दलका नेता राजेन्द्र महतोले पार्टीको समर्थन रहेको लिखित पत्र बुझाएका हुन्। तर त्यसअघि नै पार्टीका उपेन्द्र यादव समूहले राजेन्द्र महतोलाई संसदीय दलको नेता नचुनिएको बताएका थिए। प्रधानमन्त्री ओलीको दावी अनुसार एमालेका 121 जना सांसदहरू सबैको उनीमाथि समर्थन छ भन्ने छ। तर पार्टीको व्हिप उल्लङ्घन गर्ने सांसदहरूको सांसद पद जाने भएको हुनाले माधव कुमार नेपाल पक्षले राजीनामा नगरेसम्म संसदीय दलको नेतालाई माधव नेपाल समूहले पनि समर्थन गरेको प्राविधिक रूपमा पुष्टि नै हुन्छ। त्यस्तै जनता समाजवादी पार्टी जसपाका सांसदहरू एकै ढिक्का छैनन्। तर ओलीले एक अध्यक्षको समर्थनमा सबैले आफूलाई समर्थन गरेको दावी पेश गरेका हुन्। यसरी उनको समर्थनमा 153 जना सांसदहरू पुगेका हुन्। अर्कोतिर नेपाली कांग्रेसले शेरबहादुर देउवालाई प्रधानमन्त्रीमा सिफारिस गरेको छ। उनलाई नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र र जसपाका अध्यक्ष उपेन्द्र यादव समूहले समर्थन गरेको भन्दै हस्ताक्षर सामेल गरेर प्रस्ताव बुझाइएको छ। अनि त्यसमा नेकपा एमालेका माधव नेपाल पक्षका नेताहरूले पनि हस्ताक्षर समावेश गरेर 149 जना सांसदहरूको हस्ताक्षर बुझाइएको बताइएको छ। सो हस्ताक्षर बुझाउन ती सबै पार्टीका शीर्ष नेताहरू पनि शीतल निवास पुगेका थिए। राष्ट्रपतिसँग कुरा गर्दै शेरबहादुर देउवाले भनेका थिए, म 149 जना सांसदहरूको हस्ताक्षर सहित प्रधानमन्त्रीमा दावी गर्न आएको छु भनेर उनले त्यसलाई प्रक्रियामा अगाडि बढाउन आग्रह गरेका थिए। त्यस्तै उनीसँगको टोलीमा संलग्न रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संविधानको धारा 76(3) अनुसार प्रधानमन्त्री नियुक्त भएपछि केपी शर्मा ओलीले विश्वासको मत नलिएको र राजीनामा पनि नदिएकोमा आपत्ति जनाएका थिए। त्यस्तै जसपाका अध्यक्ष उपेन्द्र यादवले आफूहरू जसपाको कार्यकारिणी समितिको बहुमतबाट शेरबहादुर देउवालाई प्रधानमन्त्रीमा समर्थन गर्ने निर्णय गरेर सो प्रस्ताव लिएर आएको बताएका थिए। अनि राष्ट्रिय जनमोर्चाकी सांसद दुर्गा सुवेदीले पनि शेरबहादुर देउवालाई प्रधानमन्त्रीमा समर्थन गर्ने पार्टीको निर्णय भएको बताएकी थिइन्। एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल पनि शेरबहादुर देउवालाई प्रधानमन्त्रीमा प्रस्ताव गर्ने टोलीमा सामेल थिए। उनले संविधान अनुसार सांसदहरूले स्वतन्त्र रूपमा हस्ताक्षर गर्न सक्ने भएको हुनाले आफ्नो पक्षका 27 जना सांसदहरूले शेरबहादुर देउवालाई प्रधानमन्त्रीमा समर्थन गर्दै हस्ताक्षर गरेको दावी पेश गरेका थिए। यसरी शेरबहादुर देउवा र उनीसँग सामेल रहेका टोलीका नेताहरूको कुरा सुनेपछि राष्ट्रपति भण्डारीले प्रधानमन्त्रीले पनि 153 जना सांसदहरूको समर्थन रहेको दावी पेश गरेको जानकारी दिएकी थिइन्। उनको भनाइ थियो, प्रधानमन्त्रीले पनि 153 जनाको समर्थन रहेको दावी गर्नुभएको छ, म अब महान्यायाधिवक्तासँग छलफल गरेर निर्णयमा पुग्छु भन्ने।
त्यसपछि माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले विश्वासको मत लिन नसक्ने प्रधानमन्त्रीले बहुमत छ भनेर कसरी दावी गर्न मिल्छ भनेर प्रश्न गरेका थिए। 149 जना सांसदहरूको हस्ताक्षर सहित हामी आएको हुनाले राष्ट्रपतिले यसमा यताउति सोच्न मिल्दैन भनेर उनले बताएका थिए। अन्त्यमा प्रचण्डले राष्ट्रपति भण्डारीलाई सल्लाह त गर्नुहोस्, तर हामी बहुमतको हस्ताक्षर सहित आएकोले हामीलाई नै अगाडि बढाउनुपर्छ भन्ने विश्वास छ भनेर बताएका थिए। त्यस्तै नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टी भित्रैबाट सरकारलाई असहयोग भएको भन्दै त्यसको हिसाब किताब गरिने चेतावनी दिएका छन्। उनले आफ्नै दलले सरकार ढाल्न प्रतिनिधि सभाको बैठकमा अनुपस्थित गराउने, फ्लोर क्रस गर्ने र आफ्नै पार्टीका उम्मेद्वारलाई हराउन विपक्षीहरूसँग मिलोमतो गरी त्यसको नेतृत्व गर्ने काम गरेको भन्दै उनले त्यस्ता गतिविधिको समस्या समाधान गरिने बताएका छन्। उनले आगामी दिनमा पार्टीलाई त्यस किसिमको फोहोरी खेलबाट सिद्धान्त गन्तव्यनिष्ठ, संगठित, अनुशासित रूपमा विकास गरिने बताएका हुन्। अनि माधव कुमार नेपाल पक्षमा भएका सांसदहरूको हस्ताक्षर गरेका भनेका सांसदहरूले आफ्नो हस्ताक्षरको दुरुपयोग भएको बारेमा पनि प्रश्न उठाएका छन्। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने प्रयोजनका लागि आफूहरूको हस्ताक्षर दुरुपयोग गरेको बताउने नेताहरूमा सुरेन्द्र पाण्डे, योगेश भट्टराई, गोकर्ण विष्ट, घनश्याम भूषाल, नारायण खतिवड़ा, जयकुमार राई, गणेश पहाडी लगायतका भएको पनि बताइएको छ। उनीहरूले आफूहरूको हस्ताक्षर दुरुपयोग भएको जानकारी समेत गराएको भनेर एक समाचारमा उल्लेख गरिएको छ। सुनसरी एकबाट निर्वाचित सांसद जयकुमार राईले सार्वजनिक गरेको एक पत्रमा उनले राष्ट्रपति कार्यालयलाई हस्ताक्षर दुरुपयोग भएको भन्दै ध्यानाकर्षण गराएका छन्। उनले सेयर गरेको पत्रमा भनिएको छ, मेरो हस्ताक्षर समेत प्रयोग गरी सम्माननीय राष्ट्रपतिको कार्यालयमा संविधानको धारा 76 को उपधारा 5 बमोजिम प्रधानमन्त्री पक्षमा श्री शेरबहादुर देउवालाई प्रस्ताव गरिएको भनी सार्वजनिक सञ्चार माध्यमहरूमा समाचार आएकोमा मेरो गम्भीर ध्यानाकर्षण भएको छ। म एमालेको प्रतिनिधि सभा सदस्य हुँ र मैले मेरो पार्टी अध्यक्षको विकल्पमा विपक्षी पार्टी नेतालाई प्रधानमन्त्री बनाउने गरी कुनै हस्ताक्षर नगरेको बेहोरा जानकारी गराउँछु भनेर लेखेका छन्। त्यस्तै पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले धारा 76(5) को गुदी कुनै सदस्य हो भने धारा 76(2) को गुदी दुई वा दुई भन्दा बढी दल हो, अर्थात् धारा 76(5) मा कुनै सदस्यले दावी गर्ने हो र सदस्यले नै समर्थन गर्ने हो। अत यहाँ दलको पत्र होइन, सदस्यको हस्ताक्षर प्रमाण हो। अर्को कुरा, उपधारा 2 र 3 मा पराजित प्रधानमन्त्रीले 5 मा दावी गर्न मिल्दैन, झेल नगर भनेर संविधानको कपी उनले सेयर गरेका छन्। त्यसअघि डाक्टर बाबुराम भट्टराईले लट्ठी उठाएर भए पनि प्रधानमन्त्री केपी शर्मा ओलीलाई हराउनु पर्ने भन्दै सामाजिक सञ्जालमा एक स्ट्याटस लेखेका थिए। यो विवादका बीच अहिलेसम्म कसलाई प्रधानमन्त्री बनाउने भन्ने फैसला भइसकेको छैन। यसैबीच राप्रपाका नेता कमल थापाले राष्ट्रपति महोदय, दुवै दाबीमा संविधानको धारा 76(5) अनुसार विश्वासको मत प्राप्त गर्ने आधार छैन। दुवै जाली किर्ते हुन्, दुवै खारेज गरी संविधान बमोजिम चुनाव घोषणा होस्। यिनीहरूले संघीय गणतन्त्रलाई गाई जात्रामा परिणत गरे, लोकतन्त्रको नाममा ब्रह्मलुट गरे, अब जनतालाई विकल्प खोज्ने अवसर दिनुपर्छ भन्दै उनले चुनावको घोषणा गर्न माग गरेका छन्। अब राष्ट्रपतिले कसलाई प्रधानमन्त्री बनाउनुपर्छ होला? प्रधानमन्त्री केपी शर्मा ओलीलाई अथवा नेपाली कांग्रेसका नेता शेरबहादुर देउवालाई अथवा कमल थापाले भने जस्तै कसैलाई पनि नबनाइकन चुनावको घोषणा गर्न उपयुक्त हुन्छ होला? तपाईँ के भन्नुहुन्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
यो नगरिएर विश्वासको मत लिएको भए विश्वासको मत प्राप्त हुँदैन थियो भन्ने कुरा त्यो स्पष्ट छ। त्यसको व्याख्यामा म पछि जान्छु। विश्वासको मत प्राप्त हुँदैन थियो। फेरि जाने संविधानको धारा 5 कै प्रक्रियामा हो। त्यसो भइसकेपछि हामीले जेठ 15 गते संविधानले नै तोकेको छ बजेट प्रस्तुत गर्नुपर्छ। त्योभन्दा अगाडि नीति कार्यक्रम प्रस्तुत गर्नुपर्छ। नीति कार्यक्रम र बजेट प्रस्तुत गर्न नयाँ सरकार बन्नेलाई 14 गते सरकार बन्यो भने 15 गते बजेट कसरी पेश गर्ला? 13 गते, 12 गते, 11 गते सरकार बन्यो भने बजेट कसरी पेश गर्ला? आफ्ना नीतिहरू कसरी सूत्रीकृत गर्ला? कार्यक्रमहरू कसरी तर्जुमा गर्ला? हामीसँग समय धेरै छैन। आज 7 गते भइसक्यो। त्यसकारण हामीले समय लिएर विश्वासको मत लिने कर्मकाण्ड पूरा गरेर अनि विश्वासको मतबाट फेरि पराजित भएर पाँचमा गइरहने समयको सुविधा हामीलाई छैन। पाँचमै जान पर्ने भइसकेपछि प्रधानमन्त्रीले मार्ग प्रशस्त गरिदिनु र सरकार गठनको बाटो खोलिदिनु समयको चापको हिसाबले र परिस्थितिको हिसाबले उचित मात्रै होइन कि अपरिहार्य भइसक्यो, अत्यावश्यक भइसक्यो।